ए मेरी आमाई, ल है ऐना पहरा यहीँ हो। यो चाहिँ आबु खैरेर भन्दा कति लगभग 5-6 मिनट अगाडि है रेस्टरुम। ल है यहाँनिर यो सबै पाइन्छ। यो अब यी परिकारको खाना है, सादा है, अन्डा खाना 200, बफ के हो यो मोमो भने कि के भने खाना भने होइन?
हो त, होइन खाना 400 मात्रै। यता छ खाना ढिँडो, खानासँग खाने कि ढिँडोसँग खाने? सादा खाना 100।
अच्छा सस्तो यार यो त यार। ल अबि सुँगुर 350। ल म चाहिँ लागे यो पहाड हेर्नु होला, याद गर्नु। धेरै वर्षदेखि नै म तपाईँहरूलाई देखाउँछु जस्तो लागिरहेको थियो कि आज चाहिँ कसो भनेको दैवले जुराएपछि कसैको केही लाग्दैन, बवाल छ यो पहाड। एकचोटि आउँदाखेरि चाहिँ म देखाउँछु भनेको थिएँ होइन, देखाएँ मैले। यो ओरिजिनल जस्तो लाग्छ है, तर होइन है साथी, झुकिनु होला फेरि तपाईँ। यो चाहिँ के हो त? हात्ती। दिदी हजुर यहाँको कामदार हो, दुई चार शब्द भन्नु सक्नुहुन्छ? दुई चार शब्द भनिदिनु नि यसको बारेमा, के हो यो? सरकारी हो कि प्राइभेट हो के हो?
सरकारी आबुखैरेनी गाउँपालिका,
ए गाउँपालिकाले बनाएको यो? ए
गाउँपालिका अध्यक्षद्वारा यो बनेको हो।
जे होस् अहिले हाम्रो नेपालमा अध्यक्षज्यूहरू भयो, मेयरज्यूहरूको हुडबारी चलाएको छ राम्रो बनाउने है।
द्वारा। त्योहरू अहिले अलि ऊ छ नि त, युवा युवा छ नि त।
ए यङ्स्टर हो यहाँको अध्यक्ष पनि?
होइन,
ए अनि दिदी हजुरको नाम?
मेरो नाम विमला पौडेल।
बिमला। ए ए ए ए पालिकाकै तपाईँ कर्मचारी खटाएको हो?
गाउँपालिकाबाटै आएको हो।
ए यहीँ हजुर आबु खैनी बस्नुहुन्छ दिदी? यहाँ त छैन त घर त यहाँ।
आफू खैरेनी गाउँपालिका नजिकै।
ए आबु खैनी यहाँ पर। यो कति बजेदेखि कति बजीसम्म खुल्ला हुन्छ दिदी?
यो त बिहान 7 बजीदेखि बेलुका मान्छे आइरहन्जेलसम्म त हामी खोलेर बस्छौँ।
अँ अनि लगभग अब हामी त राति हिजो अस्ति 11-12 बजे कट्यौँ त्यतिखेर भन्यो भने राति बेलुका कति बजीसम्म?
राति 12, राति बेलुका 7 बजीसम्म चाहिँ हुन्छ।
ए बिहान टु बेलुका 7 बजीसम्म है। ए ल है साथी, धन्यवाद दिदी। ल बिहान 7 बजीदेखि लिएर बेलुका 7 बजीसम्म खुल्ला हुन्छ अरे। फेरि साथीहरू आफ्नै पारामा आउला नि फेरि। बिहान 7 बजीदेखि लिएर बेलुका 7 बजीसम्म खुल्ला हुन्छ अरे है मेरो मित्रहरू, आउनुहोस्। आफ्नो देशमा बनाएको यो आर्किटेक्ट हेर्नुहोस्, अब्बै मान्छेहरू आउँदो रहेछ त यार। बट सो मलाई यो मन परेको भनेको चाहिँ यो हो के, यो पहाड। टिकट हातमा लिएर बसिरहेको छु। टिकट चाहिँ 50 रुपिस पर्दो रहेछ ल। टिकट चाहिँ 50 रुपियाँ पर्दो रहेछ है साथीहरू, 50 rupees only. Oh my god. अब हेर्नुहोस् तपाईँले तल त्यहाँ हेर्नुभयो हात्ती। सी अब यहाँनिर स्ट्याचुहरू छ है। आमा र बच्चाको कम्बिनेसन, आमाको माया, यो देवी के देवी हो यार यो, आमै परी परी छ यार। ल पहाडको परी हेर्नुहोस् है, जलपरी पनि देखाएको थियो, पहाडमा बसेका परी पनि देख्यो। आम्मामा यार, अबै पानी यति हो आमा, पानी यति पो रहेछ यार। Oh my God. Please. जय हो प्रभु, रक्षा गरोस्।
पानी खान पाइन्छ? पानी।
पाइहाल्छ।
उसको आइडी निकालेर राखेको रहेछ कि?
के अरे साथी,
यसलाई टाइगर बनाइदिन सक्छ यो।
यसलाई टाइगर बनाउन सक्छ अरे? अनि धेरै कुरा लुकेको छ अरे,
धेरै कुराहरू लुकेको छ यहाँ। यो भेग हेर न, यो भेग हेर कति अझ ठुलो ठुल्ठुलो महादेव अरू ठाउँमा बनाउँछ, यहाँ बनाइदियो भने त हेर न, जाने ठाउँ त्यस्तो अलिकति कठिन टाइपको बनाइदिनु, भयङ्कर हुन्छ।
आइडल हुन्छ यो त होइन।
यस्तो चल्छ कि यो ठाउँ त प्याकै हुन्छ।
ल साथीहरू सुन्नुभयो होला मेरो साथीको तर्क। यो पार्कको नाम के हो अरे सर?
ऐना पार्क।
ऐना, ऐना लेखाएको छ होइन, त्यो पक्कै पनि त्यो ऐना नै भन्न खोज्यो होला नर्मल भाषामा। अनि पहरा भनेको छ, पहाड भनेको नि साथी भन्नु खोजेको mirror mountain र समथिङ एल्स पार्क भन्नु खोजेको। तर अब मैले अब फेरि नेगेटिभ बोल्नु भन्नु होला तपाईँहरूले। यहाँ मैले ऐना चाहिँ कतै पनि देखिनँ, एउटा यस्तो ल्याडर राम्रै काम गर्नुभएको रहेछ। तर फेरि मान्छेहरू प्रायः झुक्किनु होला, यहाँ दुई तिनजनाले अलिक गुनासो गर्नुभयो ऐना पहाड भनेको ऐनै रहन्छ भने त ऐना कसरी छ हेर्दा आएको भन्नुभयो थियो। ऐना चाहिँ होइन, यहाँ तपाईँले पाउने भनेको चाहिँ त्यस्तो भित्तामा खोपेर एउटा आमा र बच्चाको फोटो छ, एउटा एन्जलको फोटो छ, अनि परपट्टि त्यो गणेशको फोटो छ है, लम्बोदर गणेशको फोटो छ, सुँडको, त्यही हो। ए राम्रै छ। अब हुन त टिकट चाहिँ फेरि अलिक महँगो भनौँ कि सस्तो के भनौँ, अब म 50 रुपियाँ छ होइन। It's okay fine मेरो लागि चाहिँ, किनभने एउटा फ्रीमा माग्नु भन्दाखेरि यसलाई केही न केही देखाएर माग्नु भन्नु खोज्नु भएको होला। It's good, कसैले गरेको थिएन, यति गर्नु ठुलो कुरो हो। मान्छेलाई कसैको टर्न त पाइयो नि त होइन, त्यही हो। यो तल चाहिँ पोखरा जाँदै मुङ्लिनबाट अबु खैरिनीपट्टि, अबु खैरिनी पुग्नुभन्दा अलिकति अगाडि 5-10 मिनट अगाडि है यो चाहिँ।